सडकको किङमेकरदेखि सिंहदरबारसम्म सुदनको यात्रा। मन्त्री बन्ने तयारीमा सुदन गुरुङ सांसद हुनुलाई किन मान्छन् डिमोसन? गत भदौ 23 को त्यो राको अझै निभेको छैन जसले बानेश्वरको सडक तताएको थियो। तर त्यो आन्दोलनको राको बोक्ने एउटा तन्नेरी अहिले देशको नीति निर्माण गर्ने थलो संसद छिर्ने तयारीमा छन्। गोरखा एकबाट भारी मतान्तरले विजयी सुदन गुरुङको हाउभाउ र सक्रियता हेर्दा लाग्छ उनी सांसदको शपथ खान होइन, कुनै ठुलो मिसन पुरा गर्न हतारिएका सिपाही हुन्। निर्वाचन जितेर काठमाडौँ फर्किएदेखि नै सुदनको दैनिकी फेरिएको छ, तर शैली उही छ। कहिले नेपाल टेलिकम पुगेर आफ्नो क्षेत्रमा टावर थप्न दबाब दिने त कहिले नयाँ संसद भवनको पूर्वाधार निहाल्ने सुदनका यी सक्रियता सामाजिक सञ्जालमा भाइरल मात्र छैनन्, यसले सत्ताको बागडोर सम्हाल्न उनी कति आतुर छन् भन्ने सङ्केत पनि गर्छ। सुदन गुरुङको परिचय केवल एक सांसदमा सीमित छैन। भदौ 23 को जेनजी आन्दोलनले नेपाली राजनीतिको लय नै बदलिदियो। पानी बाँड्ने स्वयंसेवक कसरी राजनीतिको किङ मेकर बने त्यो रोचक छ। आन्दोलनका ती दिन सुदन हामी नेपाल नामक संस्थाको संयोजक थिए। भ्रष्टाचार विरुद्ध युवाहरूलाई सडकमा उतार्न उनले डिस्कोर्ड र सामाजिक सञ्जालको अधिकतम प्रयोग गरेका थिए। भ्रष्टाचारले देशको गरिमा चोरेको भन्दै उनले दिएको अब पुग्यो, इनअफ is इनअफको नाराले युवा पुस्तालाई सडकमा ल्याएको थियो। गोरखा एकमा काङ्ग्रेसका उम्मेद्वार प्रेम कुमार खत्रीलाई 14,498 को मतान्तरले पछार्नु सुदनका लागि एउटा ठुलो व्यक्तिगत विजय मात्र होइन, नयाँ पुस्ताको हस्तक्षेप पनि हो। उनी अहिले मन्त्रीमण्डलमा कार्यकारी भूमिकाका लागि बलियो दावेदार देखिएका छन्। सुदनको एउटा तर्कले अहिले धेरैलाई अचम्मित पारेको छ। उनी सांसद हुनुलाई पदोन्नति होइन, डिमोसन मान्छन्। यो डिमोसनलाई चिर्न उनले एउटा नयाँ खाका तयार पारेका छन्। अन्तर मन्त्रालय समन्वय समूह। एउटा मन्त्रालयले सडक बनाउने र अर्काले भोलिपल्टै खन्ने नेपाली कर्मचारी तन्त्रको पुरानो रोगलाई निको पार्न उनले समन्वयको यो अस्त्र सार्न खोजेका हुन्। सडकमा टायर बाल्ने र ढुङ्गा हान्ने आन्दोलनबाट होइन, प्रविधि र युवा जोसले राज्य सत्ता हल्लाएका सुदनका लागि अबको बाटो गुलाबको ओछ्यान पक्कै छैन। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ जस्ता पात्रहरूलाई एउटै कित्तमा ल्याउन समन्वयकारी भूमिका खेलेका सुदनले अब संसदभित्र कसरी समन्वय गर्छन् त्यो हेर्न बाँकी नै छ।